ल मनु
सेप्ली फालेको।
मिस त आज त केटाकेटी पढाउला अन्त रोटी पोल्न लाग्यो त शनिबार दिन।
आज शनिबार।
झरी परेको छ। कुखुरा काटेर खाऊ भने त कुखुरा त स्यालले पो बोक्दैछ यार। काठमाडौँको स्याल हेरे हेरे भयो।
अब रोटी हाल्यो।
किन उतारे नि?
त्यहाँ आगो बल्छ।
वा, मनु मिसले आज रोटी खुवाउने रे हामीलाई। खाजा खाजा भात दिने भनेको। तरकारी के बनायो त?
चना र केराउ।
ओहो, के कालो भयो?
तेल पाकेर।
त्यो चाहिँ कसलाई? भगवान्लाई, पितृलाई।
पितृलाई। अब घरको पितृलाई।
फोटो यहाँ छ।
ए
भाले बासिरह।
अब खानु।
भाले खाइदिने, स्यालले खायो, मान्छेले खाइदियो। के मिसाएको कालो हाली?
पाकेको होला।
ए, चिनी हालेको त?
चिनी र मह राख्यो, मह राख्यो भने यस्तो रातो हुन्छ।
दाउरा किचन र गाउँघरमा के हो छैन, दराज सराज। यो दाउरे चुल्हा कति कति माना पिनेको छ त?
पिनमा चार पिन।
कतिवटा आउँछ माना? एक माना कतिवटा बन्छ?
10वटा।
ओहो, 40वटा उसो भए, 30-40वटा।
30वटा हुन्छ होला।
यो दाउरे चुल्हा, यो कोइला चुल्हा। के यो नि फोटो खिचिदिउँ न एउटा। यहाँ चाहिँ लिस्नु भर्याङ माथि अनि तलमा के छ? तलमा त ओहो अन्धकार यार। यो चाहिँ ग्यास चुल्हा। गाउँमा तिन तिनवटा चुल्हा छ ल। आगो बाल्ने, कोइला निकाल्ने, कोइला चुल्हा, त्यसपछि भएन भने बल्ल भुसे चुल्हा, के अरे ग्यास चुल्हा। के छ यहाँ? टमाटर कति मसिनो हो छ। के छ यहाँ? अन्डा छ छैन? गाउँघरमा के यस्तै छ। गाउँघरको लाइफ यस्तै हो। बल्ल उग्रियो दिन। यो मजाला घर। यहाँ छाता अम्ब्रेला स्ट्यान्ड बनाइदिएछु मैले यहाँ। पानी परेर आई छाता ओढेर गएको थिएँ। यो भूकम्पको रात भवन हरियाली, भित्रीबारी पानी टन्न लगाइदिएछु। यो देखिने वरिपरिको दृश्य अन्त दामी आएको छ। शिरचौर जुम गरेर तानोमा चाहिँ मजासँग बाँच्यो भाले। अम्ब्रेला स्ट्यान्ड यसरी सम्याएर ढुङ्गाहरू निकालिदिएको छु। काठ र टिन त्यहाँ, अनि आधा वाल चाहिँ आधा ढुङ्गा चाहिँ बान्दा लगाइदिएछु। यो चाहिँ ठुलो घर। एन्टी लाइट राम्रो देखेको छैन।
लाग्यो। हरामी बासेछ भाले